इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले इन्भर्टर 850 भिएको इन्भर्टर छ हामीसँग। यो सुकाम भन्ने कम्पनीको यो इन्भर्टरमा एउटा समस्या आयो। जुन समस्या चाहिँ के भन्दाखेरि यो जुन यो देखिरहनु भएको छ नि कुलिङ फ्यान, यो कुलिङ फ्यानमा चाहिँ हाम्रो समस्या आएको छ। यो चाहिँ घुम्दा घुम्दै यसको ब्लेडहरू भाँचिएर चाहिँ एकदम आवाज आयो र यसले चेन्ज गर्दैछौँ है। तपाईँहरूको पनि इन्भर्टरमा लाइन गएपछि केही समयमा तपाईँको यो पङ्खा चलेन भने चाहिँ तपाईँको हिटिङ बढी भएर चाहिँ तपाईँको मस्फेटहरू जल्ने होइन, आइसीहरू प्रब्लम आउने हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ हामीले यसलाई चेन्ज गर्दैछौँ। यो नयाँ लिएको छु मैले। यो चाहिँ हामीले लगाएर हामीले यसलाई यो इन्भर्टरमा सेट गर्दैछौँ। हेर्नुहोला मेरो भिडियो र युट्युब च्यानलबाट जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला। र तपाईँ घरमा पनि ब्याट्री इन्भर्टरहरू समस्या छ भने पक्कै हामीलाई सम्झिनु होला। धरान सम्पर्क निर्मल। आज चाहिँ हामीले तपाईँलाई देखाउन गइरहेछौँ है। हामीले भिडियो म चाहिँ कस्तो छ भने जे जे कुरा छ त्यही कुरालाई म भिडियो बनाउँछु। कसैले ढाँटेर त्यो युट्युबमा भनेको कुराहरू सही होइन भन्ने चाहिँ हुँदैन मेरो। जे छ त्यसमै तपाईँलाई म आज देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो लाइन इनपुट छ यो लाइन भने यो चाहिँ हाम्रो आउट सप्लाई छ, जुन चाहिँ हाम्रो यो थ्री पिन टपमा हामीले लगाएको छौँ। यो चाहिँ मैले भन्दा धेरै पुरानो टेक्निसियनले जोड्नु भएको रहेछ। हो, यस्तो तरिकाले एउटै तार छ हाम्रो यो। यो चाहिँ हाम्रो इनपुट लाइन इन्भर्टरको बाइपास लाइन भयो। यो चाहिँ हामीले जहिले पनि इन्भर्टरमा एउटा सिङ्गल तार लाउँदाखेरि भइहाल्छ, न्युट्रल लाउनु पर्दैन, सिङ्गल लाउँदा पनि कुनै प्रब्लम हुँदैन। र यो चाहिँ हाम्रो लाइनको इन भयो, यो चाहिँ हाम्रो यो चाहिँ आउट भइरहेछ। र यसरी हामीले पछाडिबाट यहाँ हेर्नु होला है, यो हाम्रो फ्युज कहीँ एउटा कुरो विचार गर्नु होला, लाइनहरू तलमाथि भइरहेको छ र फ्युजहरू यो जल्ने पनि समस्या आउँछ, त्यो कुरा एकदम विचार गर्नु होला। यो चाहिँ हाम्रो कुलिङ फ्यान हुन्छ यहाँ चाहिँ हो। यो कुलिङ फ्यानमा प्रब्लम आयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो भित्र हिट बढी भएर चाहिँ समस्या आउँछ। यो छाम्दाखेरि धेरै तातो हुन्छ, यस्तो आएको छ भने चाहिँ इन्भर्टर छिटो बिग्रिन्छ। र आज चाहिँ हामीले यसलाई चेन्ज गर्दैछौँ। ल हेर्नुहोस् है, यहाँ यो लाइन कनेक्सन पनि हेर्नु होला, ब्याट्री कनेक्सन ठिक छ, ब्याट्री पनि ठिक छ। अब हामीले यसलाई बनाउँदैछौँ। ल अब चाहिँ हामीले यसलाई मैले सुरुमा चाहिँ यसको लाइन अफ गरिदिएँ, यो आवाज आउँछ है। अब यसको बिग्रेको अवस्थामा कस्तो आउँछ, अब टक्कै खोलेर खोल्दाखेरि एकछिनमा कति आवाज आउँछ सुन्नु होला। यो चाहिँ यसको बिग्रेको समस्या आएको हो। हजुर, मैले अफ गरिदिएको छु। अफ गरेपछि चाहिँ अब एकछिनमा इन्भर्टरको सप्लाई भइरहेको छ, अहिले चलिरहेको छ। अब लोड बढी भएपछि तपाईँको ब्याट्रीमा यो चार्जिङ हुने बेलामा चाहिँ यसको पुरै आवाज आउँछ है। यो हाम्रो अहिले ब्याट्रीबाट चालु भइरहेछ है। हाम्रो लाइन मैले अफ गरिदिएको छु केही समयको लागि हो। यो सिग्नल हुन्छ, यहाँ ओभरलोड पनि हुन्छ। यहाँ ओभरलोड भनेको त धेरै हेभी चिजहरू चलाउनु भयो भने अथवा इलेक्ट्रिक काहीँ प्रब्लम छ भने पनि ओभरलोड देखाइन्छ। र ब्याट्री लो भनेको चाहिँ तपाईँको ब्याट्री डाउन छ, 12 भोल्ट 30 एम 30भन्दा बढी कम छ भने चाहिँ 11 10 11 9 छ भने चाहिँ तपाईँको लो ब्याट्री देखाउँछ। ब्याट्री बिग्रेको अवस्थामा पनि त्यस्तो देखाउँछ है। अब हामीले यहाँ लाइन यसरी अन गऱ्यौँ, केही समय पछाडि यहाँ दुईवटा सिग्नल आउनुपर्छ, देखिरहेको छ नि। हो, यो आवाज आइरहेको छ, यो ब्लेडको पङ्खाको आवाज है यो चाहिँ हो। अब यसलाई हामीले चेन्ज गरिदिन्छौँ, यस्तो आवाज आइरहेको छ यसमा चाहिँ। अब यसलाई हामी चेन्ज गर्दैछौँ। यो चाहिँ घुम्दा घुम्दा यसको के भयो भन्दाखेरि प्रब्लम आयो। म त ब्याट्री सेट्री केही खोल्दिनँ, डाइरेक्ट नै अब यसलाई खोलेर म बनाइदिन्छु। यसमा भनेको ट्रान्सफर्मरमा रिले हुन्छ, प्लस मस्फेट हुन्छ। मेन चाहिँ उड्ने भनेको चट्याङ र कडाङ गुडुङले चाहिँ मस्फेट उठ्छ, मस्फेटमा समस्या आउँछ, रिले आइसीहरूमा पनि प्रब्लम आउँछ, क्यापेसिटरमा पनि प्रब्लम भइरहेको हुन्छ कहिलेकाहीँ। र मेन चाहिँ फ्युज पनि प्रब्लम आउँछ है कहिलेकाहीँ चाहिँ। तपाईँहरू टेक्निसियन हुनुहुन्छ भने त्यो कुराहरू विचार गर्नु होला। ल ल, मैले खोलिसकेँ है। यहाँ चाहिँ हाम्रो फ्यान हुन्छ। हजुर, ए होइन, ल, यो चाहिँ हाम्रो दुईवटा, यसको दुईवटा ब्लेड चाहिँ हाम्रो भाँचिएर यस्तो भइसकेको छ है। ल, मोटर चाहिँ चल्छ तर यसको ब्लेड भाँचेको कारणले आवाज बढी आउँछ र यो कराउँछ आवाज, त्यही भएर यसलाई चेन्ज गरेर हामीले यो निक्लिसकेछ। अब यो लगाउँदैछौँ, यसमा सेम टु सेम साइजमा आउँछ। यो भएन भने चाहिँ तपाईँको हिट हुने, इन्भर्टरमा समस्या आउने हुन्छ। यो जहिले पनि यो चल्नुपर्छ। तपाईँहरूको पुरानो इन्भर्टर छ भने यो चलेको छ कि छैन त्यो विचार गर्नु होला है। लाइन गएर आएको अवस्थामा चल्छ है, चार्जिङ भएको बेलामा चल्छ यो चाहिँ, अनि लोड बढी भएको बेलामा पनि चल्छ यो, त्यो विचार गर्नु होला। अब हामीले यसमा यही ठाउँमा हामीले फिट गर्दैछौँ फेरि अर्को। ल, फाइनली हामीले यसमा त लगाइसकेका छौँ। यो नयाँ हामीले फिट गरिसकेका छौँ। यहाँ चाहिँ हामीले नयाँ फिट गर्दैछौँ। अब हामीले यसलाई कनेक्सन गर्दैछौँ है। यहाँ हाम्रो प्लसमा प्लस, माइनसमा माइनसै जोड्नुपर्छ, कलर कम्बिनेसन मिल्नुपर्छ। तार पनि लामो भएछ। हामीले यहाँ जोड्दैछौँ, प्लसको प्लस माइनसको माइनसमा हामीले जोड्छौँ। दुईवटा कलरमा तार छ, कलर त्यही तार अनुसार हामीले यो हाम्रो डिसी मोटर हो, डिसीवाला। कसैकोमा एसी हुन्छ, कसैकोमा डिसी आउँछ, यो चाहिँ अब मोटर अनुसार हुन्छ। इन्भर्टरमा डिसी नै आउँछ यसमा चाहिँ। अब यसले काम गर्छ गर्दैन त्यो पनि तपाईँलाई म देखाउँछु है। यो जोडेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। ब्याट्री चार्ज भएको बेलामा काम गरेन भने चाहिँ कामै छैन फेरि। यसलाई आइसी हिटिङ भयो भने चाहिँ आइसीहरू छिटो बिग्रिने, क्यापेसिटरहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर जहिले पनि यो तपाईँले घरमै बसी बसी पनि फेर्न सक्नुहुन्छ। ल, मैले कनेक्सन गरिसकेँ, हेर्नु यहाँभित्र मस्फेट छ, यो साइडमा यहाँ देखिरहेको छ यो मस्फेटहरू, यो साइडमा मस्फेट हुन्छ चार्जिङको लागि। अब सबै कुरा मैले यहाँ जोडिसकेँ नि त होइन। अब मैले यसलाई चेक गरेर देखाउँछु। ए, चल्नु थाल्यो, हावा पनि मजाले मस्त आउनु थाल्यो है। हो, यही चाहिँ प्रब्लम के थियो अघि चाहिँ पुरै कराउने आवाज टाटा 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 घुम्दा घुम्दा समस्या आएको थियो। हो, यसले काम गरिरहेको छ। हो, यो चाहिँ हाम्रो चार्जिङ भएको अवस्थामा यस्तो बज्छ। तपाईँहरूले विचार गर्नु इन्भर्टर पुरानो छ भने चाहिँ यो चार्जिङ भएकोलाई यो पङ्खा चल्नुपर्छ, डिसी पङ्खा, यो कुलिङ पङ्खा, यो चलेन भने चाहिँ प्रब्लम हुन्छ। ल, फाइनली अब हामीले यसलाई कभर लाउँदैछौँ, सेट गरिसक्यौँ। अब हाम्रो यो चार्जिङ भएको मोड छ, यो चार्जिङ भइरहेछ अहिले। चार्जिङ भएको बेलामा चाहिँ यो पङ्खा चल्नुपर्छ है। तपाईँको घरमा इन्भर्टर छ भने त्यो कुरा विचार गर्नु होला। पङ्खा चलेन, डिसी पङ्खा चलेन भने तपाईँको चाहिँ इन्भर्टर छिटो बिग्रिन्छ, हिट हुन्छ। ल, यो चार्जिङ भइरहेछ अहिले, यो पङ्खा राम्रोसँग चलिरहेछ। अघिको त के आवाज बढी हुन्थ्यो, त्यो ब्लेड भाँचिएको कारणले गर्दा चाहिँ यो त यसको यस्तो भाँचिएर यस्तो भइसकेको छ, दुईवटा यसको नै छैन ब्लेड, पखेटै छैन। ल, तपाईँले मेरो भिडियो हेरेर तपाईँले आफूले पनि पक्कै पनि इन्भर्टरलाई आफूले रिपेयरिङ गर्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई कभर लाउँछौँ। हाम्रो अहिले चालु अवस्थामा छ है। यति चिसो कुलिङ हावा आउँछ यसमा, यति धेरै हावा आउँछ पुरै भित्र। अनि यो चाहिँ भयो। अनि हामीले मेन चाहिँ हाम्रो यो मेन स्विच हुन्छ, यो चाहिँ अन गर्नुपर्छ है जहिले पनि। यो कतिजनाले चाहिँ सबै काम गर्नुहुन्छ, यो अन नगरी छोडिदिनुहुन्छ, लाइन जाँदाखेरि बत्ती बल्दैन हो। यसको लागि चाहिँ हाम्रो यो स्विच चाहिँ अनिवार्य इम्पोर्टेन्ट छ। तपाईँहरू घरमा हुनुहुन्छ भने यो स्विच अन छ कि छैन त्यो विचार गर्नु होला। जस्तो अहिले त हाम्रो लाइन आएको छ, सबै कुरा चार्ज भइरहेछ ब्याट्री भने, जस्तो लाइन गयो, हेर्नुहोस् है, लाइन गयो भने इन्भर्टर अन भनेर यो इको मोड भएर आजभोलिको नयाँमा त इको भनेर आउँछ, यो त इन्भर्टर अन भनेर अवस्था यो सिग्नल देखाउँछ है। हो, त्यस्तो हुनु पऱ्यो। यो चाहिँ स्विच अफ छ भने चाहिँ तपाईँको जस्तै यो अवस्थामा छ भने चाहिँ तपाईँको देखाएन, लाइन अफ भयो सबै घरभरि। यसरी अन गऱ्यो भने चाहिँ लाइन सप्लाई हुन्छ। यो चाहिँ जहिले अन हुनु पऱ्यो यो स्विच चाहिँ। ल, यस्तो लाइन यो इन्भर्टरको ब्याट्री ठिक छ भने हाम्रो अन भयो र 2-4 घन्टा लाइन जाँदा पनि कुनै प्रब्लम भएन। र बढी लोड दियो भने त ओभरलोड भनेर देखाउँछ यहाँ। अब ब्याट्रीमा समस्या छ भने चाहिँ ब्याट्रीमा समस्या भनेर लो ब्याट्री भनेर देखाउँछ है। अब हामीले यसलाई चार्जै गरिदिउँ। यो हाम्रो सुकाम भन्ने कम्पनी, पुरानो कम्पनी, एकदम राम्रो कम्पनी छ। आजभोलि चाहिँ यो कम्पनी छैन। आजभोलि नयाँ कम्पनी भन्दा पनि अहिले इन्डियन कम्पनी लुमिनेन्स भन्ने कम्पनीको इन्भर्टर छ बजारमा। सुकाम चाहिँ पहिले पहिलेको इन्भर्टरमा हो। अब हामीले 6वटा नटलाई टाइट गरिदिन्छौँ। अघि त पुरै आवाज आउँछ, ट्याक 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 ट्याक, यो भाँचिएर यस्तो भएको रहेछ पकेटाको। ल, फाइनली हाम्रो इन्भर्टरले काम गरिसकेको छ। हाम्रो स्विच पनि अन छ, रेडी छ, सबै रेडी भएको अवस्थामा छ। तपाईँहरूको घरमा इन्भर्टर छ, काम गरिरहेको छैन भने यो कुरा विचार गर्नुहोला। कुन कुन कुरा भन्दाखेरि हाम्रो चाहिँ यहाँ एउटा फ्युज हुन्छ, यो फ्युजमा फ्युज जलेको छ, चट्याङले हानेको छ भने चाहिँ तपाईँको ब्याट्री चार्ज हुँदैन। एउटा न एउटा साइलेन्स टिट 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 गरेर आउँछ आवाज, त्यो एकदम विचार गर्नुहोला। फ्युज सही छ गलत छ है चेक गर्नुहोला। र यहाँ यसमा एउटा मोड हुन्छ, युपिएस मोड र इको मोड हुन्छ। यो इको मोडमै राख्नुहोला जहिले पनि, अरू केही नचलाइकन यो यसरी छोडिदिनु होला। तपाईँले मेन चाहिँ हाम्रो यो चार्जिङ भएन भने चाहिँ यो फ्युज चेक गर्नु होला है। तपाईँको घरमा इन्भर्टर छ, चार्जिङ भएको छैन, आवाज आइरहेको छ टी टी भने चाहिँ पक्कै यो फ्युजहरू जलेर चार्जिङ नभएको अवस्था हुनसक्छ, अथवा हाम्रो यो जोडेको चाहिँ यहाँ कार्बन जमिएर पनि यस्तो प्रब्लम आउन सक्छ। त्यही भएर त्यो कुरा विचार गर्नु होला है। ल, यो चाहिँ तपाईँले एकदम विचार गर्नु होला। इन्भर्टरमा खासै कुनै ठुलो प्रब्लम हुँदैन, सानै प्रब्लम हुन्छ, तर हामीले चाहिँ वास्ता नगर्दा चाहिँ प्रब्लम देखिन्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दा इन्भर्टरले ब्याट्रीले काम गरेको हुँदैन, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो यो चार्जिङ छ नि, यो जुन देखिरहनु चार्ज भइरहेको यो युनिटलाई यसलाई निकालेर यो चाहिँ यहाँ लाएर अन गरिदिनुपर्छ, हाम्रो घरभरि लाइन सप्लाई हुन्छ। जस्तै इमर्जेन्सी पऱ्यो, राति 12 बजी केही गएर जलिहाल्यो भने पनि यो प्लग चाहिँ हामी यहाँ लाएर अन गरिदिएपछि हाम्रो घरभरि लाइन सप्लाई हुन्छ, कुनै प्रब्लम हुँदैन। इन्भर्टरले काम नगरेको अवस्थामा चाहिँ त्यसो गरेर चलाउनु मिल्छ। ल, यो एकदम विचार गर्नु होला। इन्भर्टर युजरहरू सधैँभरि इन्भर्टर छ घरमा भने कहिलेकाहीँ बाइचान्स इलेक्ट्रिसियन आउनु भएन, टेक्निसियन आएर हेर्नु टाइम भएन भने चाहिँ तपाईँले के गर्ने, यो हाम्रो चार्जिङ भएको केबललाई सट्ट निकालेर यो पछाडिको केबललाई ट्याक्क निकालेर यहाँ हालिदिने। त्यो केबललाई निकालेर टक्क यहाँ लगाइदिने बित्तिकै तपाईँको घरभरि सप्लाई लाइन भयो हो, त्यस्तो हुन्छ है। अनि यो चार्ज हाम्रो फुल भइसक्यो नि, हाम्रो अटोमेटिक अफ भएको छ, डिसी पङ्खा बन्द हुन्छ। चार्ज नहुँदाखेरि मात्रै पङ्खा चल्ने हो, त्यही भएर चाहिँ अनि इम्पोर्टेन्ट छ है यो हाम्रो डिसी मोटरको एकदम इम्पोर्टेन्ट छ। ल, तपाईँ घरमा पनि यसरी पङ्खा चलेको छैन, आवाज आइरहेको छ बढी भने चाहिँ पक्कै यो चेन्ज गर्नु होला। ल, आजलाई मेरो भिडियो यति नै। तपाईँलाई मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सबैजनालाई सब्सक्राइब गरिदिनु होला। नेपालदेखि बाहिर जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि